नमस्ते, सनराइज क्रिएसनमा हजुरहरूलाई स्वागत छ। आज मैले चाहिँ लप्सीको गुलियो अचार बनाउँदैछु। हेर्नुहोला साथीहरू, मैले यो लप्सीको अचार कसरी बनाएँ र भिडियो अन्तिमसम्म हेरेर कमेन्ट पनि दिनुहोला। अब म यो अचार बनाउन सुरु गर्न गइरहेको छु है।
यो चाहिँ दक्षिणकालीबाट किनेर ल्याएको लप्सी हो। मजाले पाकिसकेको छ, यस्तो राम्रो पाकेको, एकदम फ्रेस रहेछ क्या। उनीहरूको त्यहीँ गाउँबाट टिपेर ल्याएको। अनि एक पाथीको 200 रुपियाँ, एक पाथी लप्सीको 200 रुपियाँ, सस्तो नि है। यहाँ त केजीले किन्नुपर्छ बजारमा।
ल अब चाहिँ मैले सबै सामानहरू तयार गरिसकेको छु। यहाँ पहिला सुरु चाहिँ यो लप्सी, अघिको त्यो एक पाथी लप्सी थियो, त्यसलाई चाहिँ सबै पखाली वरिकन अनि मैले 1 केजी मात्रै लिएछु। अहिले यो अचारको लागि चाहिँ 1 केजी लप्सी भयो। पाकेको पाकेको छ, धेरै पाकिसकेको छ। अनि त्यसपछि गएर चाहिँ चिनी भयो, चिनी 700 ग्राम छ यसमा है, चिनी भयो। अनि त्यसपछि नुन छ, नुन चाहिँ 1 टिस्पुन, सानो चम्चाको 1 चम्चा। अनि त्यसपछि बेसार छ, बेसार पनि सानो चम्चाको 1 चम्चा छ। अनि कति चाहिन्छ त्यसमा हालेर चाहिँ म अड्कलेर हालेपछि हेर्छु। अनि मेथी हो, यो चाहिँ मेथी हो। मेथीलाई चाहिँ सानो चम्चा 1 चम्चै छ। अनि त्यसपछि गएर चाहिँ तेल छ, यो तेल हो खाने तेल भुट्नको लागि है, यो चाहिन्छ। अनि त्यसपछि यहाँनिर चाहिँ यो हिङ हो, हिङ चाहिँ 1 चम्चाको पनि 4 भाग भनेपछि 1/4 टिस्पुन हो। अनि त्यसपछि चाहिँ यो चाहिँ सौँफ हो, सौँफ। अनि यसमा चाहिँ धुलो खोर्सानी र अर्को टिमुर हालेको खोर्सानी मिसाएर चाहिँ 1 चम्ची छ, 1 चम्ची 1.5 चम्ची छ यसमा। अनि यसको लागि चाहिने चाहिँ यहाँनिर पानी ठिक्क पारिरहेको छु। अब म चाहिँ यो अचार बनाउनलाई गइरहेको छु है साथीहरू।
ल अब म चाहिँ अचार पकाउनु सुरु गरेँ है। सबभन्दा पहिला चाहिँ ग्यास अन गरेँ मैले। ग्यास अन गरेपछि मैले यहाँनिर यो भाँडा राखेको छु, तावा। अब यसमा चाहिँ यहाँनिर लप्सी पनि राखिदिन्छु अनि पानी पनि राखिदिन्छु। पानी अन्दाजी यति राख्दाखेरि हुन्छ है, धेरै त चाहिँदैन। त्यसपछि यहाँनिर एकछिन उम्लिन दिने, उम्लिसकेपछि अनि एकछिन 5 मिनट जति राखेपछि चाहिँ निकालिदिनु पर्ने हुन्छ। एकछिन ढक्कन लाउनु पर्ने हुन्छ। यसमा चाहिँ विशेष गरिकन के ध्यान गर्नुपर्छ भने जस्तो यो छिप्पिसकेको पाकिसकेको लप्सी हो भने चाहिँ त धेरै उसिन्नु परेन, तर यो कोही कोही काँचो अलिअलि काँचो जस्तो छ, यिनीहरू पनि फुट्नुपर्छ त्यसको बोक्राहरू। त्यसले गर्दाखेरि चाहिँ यसलाई मजाले म चाहिँ ढक्कनी लगाएर उसिन्छु है।
ल एकचोटि हेरौँ, उम्लिरहेछ, उम्लिन त बिचमा हेर्नु है त, मजाले नै फुटिसकेछ है। सबै चाहिँ फुटेको छ कि छैन हेरौँ है। ए कोही कोही चाहिँ अलिअलि बाँकी छ है फुट्नलाई, सबै राम्रोसँग फुटोस्। अनि त्यसपछि यसलाई अफ गरिदिने हो। कोही यिनीहरू चाहिँ फुट्यो, अरू चाहिँ बाँकी छ फुट्न, एकछिन उसिन्नुपर्छ अझै। ल अब चाहिँ भयो कि एकचोटि हेर्नु है फेरि। अब चाहिँ निकै मजाले नै भएछ, फुटेछ नि त है, धेरै नै फुटिसक्यो। अब यतिको भएपछि चाहिँ हामीले ग्यास अफ गरिदिने हो अनि यसलाई निकाल्ने हो। ल ग्यास अफ गरेर यसलाई चाहिँ मैले यहाँनिर निकालिदिएको छु है। अब यसलाई के गर्नुपर्छ भन्दाखेरि यसलाई सेलाउनु पर्ने हुन्छ। यत्तिकै सेलाए पनि हुन्छ। मैले चाहिँ अब एकछिनको लागि यो चाहिँ म बाहिरै निकालेर सेलाउँछु, अनि छिटो हुन्छ नि त। ल यस्तो गरेर मजाले निकालिदिने हो। अनि सेलिन्छ, छिटो सेलिन्छ। मैले चाहिँ छिटो सेलाउनको लागि हो यहाँनिर राखेको। त्यो गरेर सबै सकियो। यो झोललाई चाहिँ मैले यहाँनिर यसरी राखेको छु। अहिले एकछिनमा यो बाक्लो यसको लप्सीकै झोल हो यो, यसलाई नै फाल्नुहुन्न, यो चाहिँ हामीलाई पछि चाहिन्छ। यो चाहिँ अब अहिले चाहिँ सेलिसक्यो। यो चाहिँ यसो के अरे उसिनेको लप्सी चाहिँ यसरी पक्क पक्क आइरहेछ है, एउटै हातले पनि आइरहेछ, दुईवटा हातले गरेर यसरी निचोरेर निकालेर बिरको यो बोक्रा चाहिँ एक ठाउँमा राख्ने, यो चाहिँ पक्का आयो। अनि बोक्रा एक ठाउँमा राख्ने, छुट्याइदिने। यो बोक्रा पनि फाल्नु हुँदैन, बोक्राको पनि मजाले यो चाहिँ हुन्छ नि, यसको नि बोक्रालाई सुकाएर यसको चाहिँ धुलो खाए पनि भयो, अचार बनाएर माडा खाए पनि भयो है। अब यसरी सबै चाहिँ ल यो लप्सी चाहिँ यसरी छुट्याउँदै अलग अलग राखेर छुट्याउनु पर्ने हुन्छ। म चाहिँ सबै छुट्याइसक्छु पहिला, अनि त्यसपछि हजुरहरूलाई देखाउँछु है। अलिअलि बोक्रा आएर के पनि हुँदैन, यसरी यसरी गरेर छुट्याउने हो। बोक्रा यता छ, यसको चाहिँ यति भयो। अब चाहिँ ग्यास अन गर्दैछु मैले। ग्यास अन गरेर यो चाहिँ कराई राख्नुपर्छ। अनि एकछिन कराई तताएपछि कराई राखेपछि राखिदिएँ मैले, मेथी राखेँ है एकछिन। अनि त्यसपछि सौँफ पनि पड्काइदिएँ मैले। सौँफ पनि राखेपछि अनि बेसार राखेँ। बेसार राखेपछि अलिकति आगो सानो गरिदिएँ मैले। आगो सानो गरेर अनि यो लप्सी राखेर चलाइदिएँ मैले। ल पहेँलो भयो, एकछिनसम्म राख्ने। अनि त्यसपछि राम्रो चलाएपछि आगो सानो गरिसकेँ मैले, नुन हालिदिने। नुन पनि यहाँनिर छ है। नुन हालिसकेपछि आगो त मधुरो नै छ, मिडियम हिटमा। अनि त्यसपछि यो मैले खोर्सानीको धुलोहरू राखेँ, खोर्सानी र टिमुरको धुलो छ, त्यो राखेर चलाउँदैछु। मजाले यो चाहिँ यसरी बन्नेछ है। त्यसपछि मैले सुगर चिनी हालेँ ल, चिनी चाहिँ 700 ग्राम थियो 1 किलोको लागि। चिनी हालेर चाहिँ अलिकति मधुरो आगोमा पकाउँदैछु साथीहरू। बिस्तारै चिनी गल्दैछ। चिनी चाहिँ आफूले कतिको गुलियो खाने नखाने त्यसमा भर पर्छ है। मैले चाहिँ यसमा 1 केजी लप्सीमा चाहिँ 700 ग्राम चिनी हालेको छु। यो चिनी चाहिँ एकछिन पग्लोस्, अनि त्यसपछि फेरि गर्नुपर्छ, चलाउनुपर्छ। ल यो चाहिँ पाकिरहेछ, अलिकति चिनी गल्दैछ, बिस्तारै गल्दैछ। अनि यो जुन चाहिँ अघि थियो लप्सीको पानी, त्यही नै मैले यहाँ राखिदिएँ। अब यो राखेपछि अनि अझै रातो हुन्छ। आगो चाहिँ सानै हिटमा छ, आगो चाहिँ सानै हिटमा छ। अनि लास्टमा अब यो बाँकी चाहिँ हिङ मैले राखिदिएँ। हिङ पनि अब चल्छ, पग्लिन्छ। ल साथीहरू, एकछिन अब चलाएपछि चाहिँ यो रेडी हुन्छ। ल अब चाहिँ पाक्दैछ है, चिनी पनि गल्यो, यसरी राखेको छु। ल साथीहरू, अब यसलाई चाहिँ म ग्यास अफ गरिदिन्छु। ग्यास चाहिँ अफ भयो। यसमा चाहिँ तेल पनि तताएर चाहिँ मैले राखिदिएको छु। अलिकति यहाँनिर चढोस् भनेर यस्तो भएको छ। यहाँ चाहिँ सेलाउनु राखेको छु। मजाले सेलिएपछि चाहिँ यसलाई सिसीमा राख्नुपर्ने हुन्छ। सिसी चाहिँ यहाँ पखालेर राखिरहेको छु ठिक्क पारेर है। अनि यसको बोक्रा चाहिँ अब अर्को भोलि सुकाउनुपर्छ घाममा। अनि सुकाएर चाहिँ यसको पनि अरू लप्सीको तितौरा अथवा चाहिँ अचार धुलो बनाएर चाहिँ राखेर पछि अचारमा चलाउन सकिन्छ। ल अब चाहिँ मजाले सेलिसक्यो, अचार चाहिँ बनेर पनि सेलिसक्यो मजाले है। अब यसलाई चाहिँ सिसीमा हाल्दैछु म। यो सिसी चाहिँ सफा गरेर घाममा सुकाइवरिकन राखेको। हजुरहरूसँग चाहिँ यो सिसी प्लास्टिक के अरे बोतलको छैन भने, फुट्ने सिसी छैन भने प्लास्टिकमा पनि राख्न सक्नुहुन्छ। यो त छिटै पनि खाएर सकिहाल्छ हामीले, त्यसले गर्दाखेरि प्लास्टिकमा राखे नि हुन्छ। म चाहिँ अब हजुरहरूलाई यहाँनिर मसँग भएको बोतल चाहिँ सफा गरेको थिएँ, त्यही नै र यहाँनिर त्यसैमा राख्दैछु साथीहरू। ल यसरी मजाले भयो है यहाँनिर। ल राम्रो देखेँ, यस्तो छ नि त। आफै बनाउने आफै मकै चाहिँ यहाँनिर यस्तो गरेर अलिकति नभर्ला, अलिकति पुग्दैन होला जस्तो लाग्यो। यसलाई चाहिँ म बाहिरै राखिदिन्छु, झन्डै पुग्छ नि होला कि क्या जस्तो भयो है। ल साथीहरू, यसो गरेर चाहिँ मेरो यो लप्सीको अचार चाहिँ तयार भयो। अब यसलाई चाहिँ यसरी बिर्को लाएर राख्ने।
यसरी तयार भएर बनाएको अचार चाहिँ हामीले विभिन्न अब खाजासँग खाए पनि भयो अथवा खानासँग खाए पनि भयो। केटाकेटीले त यतिको पनि मन पराउँछ, मजाले खान्छ है गुलियो भएको हुनाले। र हामीले चाहिँ यसलाई केही समय लामो समय राख्न पनि सकिन्छ। र अरू पनि अब लप्सी मसँग धेरै भएको हुनाले अरू पनि लप्सीको सिरियल लिएर म फेरि आउँदैछु। यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
र मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हस् त, thank you, bye.